नमस्कार, शुभ प्रभात। म एस्. के. अाकाश। आज म तपाईँहरूको माझमा इटालीको कोरोना कथा, मानवीय गल्तीले निम्ताएको विभीषिका शीर्षकको एउटा इटालीको कोरोना कथा यहाँहरू माझमा लिएर आएको छु। नेपालन्युज.कमले प्रकाशित गरेको यो मानवीय गल्तीले निम्ताएको विभीषिका इटालीको कोरोना कथा यहाँहरू माझमा प्रस्तुत गर्ने अनुमतिका साथ म अगाडि सुरु गर्न चाहन्छु। इटालीका एकजना नागरिकले त्यहाँ कोरोना विभीषिका कसरी फैलियो र नियन्त्रणभन्दा बाहिर गयो भन्ने बारे बुँदागत रूपमा व्याख्या गरेका छन्। इटाली त चीनलाई उछिन्ने र यस महामारीको केन्द्रबिन्दु नै बनिसक्यो। लेखकको उद्देश्य इटाली जस्तो गल्ती अरू देशले नगरून् भन्ने सन्देश प्रवाहित गर्नु रहेको छ। सरकारको मात्र होइन, सर्वसाधारणको पनि कोरोना सङ्क्रमण रोक्नमा उत्तिकै महत्त्वपूर्ण भूमिका छ। कुनै एक पक्षको लापरवाहीले जुनसुकै देशले इटाली वा महामारीले सन्त्रस्त र अन्य देश झैँ दुष्परिणाम भोग्नुपर्ने हुन सक्छ। सन्देश मार्मिक छ, कारुणिक छ र योभन्दा बढी सबै देशका लागि सचेत र सजग हुने सुझाव सम्पन्न छ। तपाईँ कोरोना भाइरसको घातकताबाट अहिले पनि निष्फिक्री हुनुहुन्छ भने मान्नुहोस् तपाईँ जीवनकै सबैभन्दा ठुलो गल्ती गर्दै हुनुहुन्छ। यसले तपाईँको जीवनलाई मात्र होइन, अन्य धेरैजनाको जीवनलाई खतराको मुहानसम्म पुर्याउन सक्छ। यदि तपाईँ अहिले पनि निष्फिक्री साथ आफ्ना मित्रहरूसँग होटल रेस्टुरेन्ट गइराख्नु भएको छ, पार्टी गइराख्नु भएको छ र दम्भपूर्वक भनिराख्नु भएको छ मलाई कोरोनाको कुनै भय छैन, मलाई कोरोनाले छुँदैन। यदि तपाईँ यस्तो मनस्थिति बोकेर हिँडिराख्नु भएको छ भने तपाईँ अत्यन्त ठुलो भ्रममा हुनुहुन्छ। यसले तपाईँलाई मात्र होइन, सम्पूर्ण समाज र देशलाई नै ठुलो जोखिममा पुर्याउन सक्छ। तसर्थ सतर्क रहनुहोस्, सतर्क हुनुहोस्। सम्पूर्ण विश्वले ध्यान दिन आवश्यक छ। आगामी दिनमा विश्व परिस्थिति अत्यन्त विकराल एवं जटिल हुन गइरहेको छ। सावधानीले मात्र तपाईँको सुरक्षा हुन सक्छ। कोरोना कथा भाग 1। सारा विश्व नै जानकार भइसकेको छ कि अहिले पुरा इटाली क्वारेन्टाइनमा छ, अर्थात् इटाली देश नै लकडाउन अवस्थामा छ। इटालीको अवस्था अति नै गम्भीर बनेको छ। इटालीको अवस्था त गम्भीर र नराम्रो भइ नै सक्यो, तर दुःखका साथ भन्नु परिरहेको छ आउने समयमा ती मुलुकको अवस्था योभन्दा पनि नराम्रो हुन सक्छ, जसले सोचिरहेका छन् हाम्रो देशमा चीन, इरान र इटालीको जस्तो अवस्था आउँदैन। हामी इटालियनहरूले पनि पहिला यस्तै सोचेका थियौँ। परिणाम विश्व सामु छर्लङ्ग नै छ। हेरौँ कसरी सुरु भयो इटालीमा कोरोना रूपी आपत। पहिलो चरण। तपाईँलाई थाहा छ कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। तपाईँको देशमा पनि यस सङ्क्रमणले प्रवेश गरिरहेको छ, प्रवेश गरिसकेको छ। भर्खर मात्र सुरु भएकोले यसबाट त्यति साह्रो आत्तिनुपर्ने कुनै कारण छैन। यो सङ्क्रमण भनेको एक प्रकारको रुगाखोकी र ज्वरो हो। यसले वृद्ध वृद्धालाई बढी प्रभावित पार्छ। मेरो उमेर त बढी होइन, म 75 वर्षको बुढो होइन, यसैले मैले यसबाट डराउनु पर्ने कुनै कारण छैन। प्रथम चरण अघि बढ्छ। तपाईँलाई लाग्छ किन प्रत्येक मानिस मास्क, टोयलेट पेपर र सेनिटाइजरको लागि पागल भइरहेका छन्? त्यस्तो केही खतरा छैन। सबै कुरा ठिकठाक र आरामले नै चलिरहेको छन् र चलिरहन्छन्। अनि स्थिति योभन्दा अघि बढ्छ। दोस्रो चरणमा बिस्तारै देशमा सङ्क्रमण सङ्ख्या बढ्दै जान्छ। सरकारले एक दुईवटा सहरमाथि प्रतिबन्ध लगाएको घोषणा गर्छ। त्यहाँबाट आवतजावत गर्न निषेध गरिन्छ। साथै सरकारले जनतालाई सूचित गरिरहेको हुन्छ, डराउनु पर्दैन, स्थिति नियन्त्रणमै छ। 22 फेब्रुअरीसम्म इटालीको स्थिति पनि यस्तै थियो। दोस्रो चरणले गति लिन्छ। कोरोना सङ्क्रमणको चपेटामा परेको देशमा केही मानिसको मृत्यु हुन्छ। मर्नेहरू प्राय बुढाबुढी र दीर्घरोगी हुन्छन्। सबै खाली मिडियाले यस सम्बन्धी समाचार प्रसारित गर्छन्। मिडियाको समाचारबाट हामी सचेत हुनुको सट्टा उल्टै समाजमा त्रास फैलाएको निष्कर्ष निकाल्छौँ। हाम्रो धारणा हुन्छ मिडियाको यो कृत्य राम्रो काम होइन, मिडियाले पेनिक फिजाउने काम गरिरहेको छ। यति बेलासम्म हामीले आफ्नो दिनचर्यामा कुनै परिवर्तन ल्याउँदैनौँ। पहिला जस्तै अझै पनि साथीभाइसँग भेटघाट गरिरहेका हुन्छौँ, सामान्य हिसाबमा जीवनयापन गरिरहेका हुन्छौँ। हामी इटालियनहरूको धारणा थियो हामीलाई केही पनि नराम्रो हुँदैन। विपत्ति हाम्रो झन्झन नजिक आउँदै गइरहेको थियो। हामीले यसको पूर्वाभास गर्न सकेनौँ। अनि हुन्छ सुरु तेस्रो चरणको। बिस्तारै देशमा सङ्क्रमित भएकाहरूको सङ्ख्या बढ्दै जान्छ। एकै दिनमा सङ्क्रमित हुनेहरूको सङ्ख्या दोब्बर पुग्छ। मृत्यु सङ्ख्या पनि बढ्छ। स्थितिको मूल्याङ्कन गरेर सरकारले ती चारवटा ठुला क्षेत्रलाई प्रतिबन्धित गरेको घोषणा गर्छ, जुन जुन क्षेत्रमा सङ्क्रमणको सबैभन्दा बढी प्रभाव देखिएको थियो, 7 मार्चका दिन इटालीमा यस्तै भएको थियो। इटालीका 25% मानिसलाई घरमै बन्धक बनाइयो। यो थियो कथा 1 को अन्त्य। कोरोना कथा भाग 1 को अन्त्य। अब सुरु हुन्छ कोरोना कथा भाग 2। देशका अन्य भूभागका स्कुल, कलेज, बार तथा रेस्टुरेन्टहरू बन्द गरिन्छ, तर कार्यालय भने अझै खुलेकै हुन्छ। मिडियाले सरकारी नियम निर्देशनलाई पहिलादेखि नै प्रकाशन प्रसारण गरिरहेका थिए। जब तेस्रो चरण अगाडि बढ्छ, इटालियन सरकारले क्वारेन्टाइनमा राखेका झन्डै 10,000 मानिस एकै रातमा आफू खुसी निस्किएर आआफ्नो घर फर्किन्छन्। अझै पनि इटालीका झन्डै 75% मानिस आफ्नो दैनिक कामकाजमा व्यस्त भइरहेका हुन्छन्। तेस्रो चरण वेगका साथ अगाडि बढ्दै जाँदा इटालीका जनताले अझैसम्म यस भाइरसको विभीषिकाबारे बुझ्न सकेका छैनन्। सरकार तथा सबै मिडियाले इटालीका नागरिकलाई स्वस्थ रहन पटक पटक हात धुन सम्झाइरहेका हुन्छन्। मानिसहरूलाई समूह तथा भिडभाडमा नजान परामर्श पनि दिइरहेका हुन्छन्। तर सरकार र सञ्चार माध्यमले जति प्रयास गरे पनि सर्वसाधारण इटालियन नागरिकको मस्तिष्कमा यी कुराले छोए जस्तै लाग्दैन। इटालियनहरूको लापरवाहीले कोरोना विभीषिका रूपी दानवले झनै उग्र रूप लिएको छ। चौथो चरणमा प्रवेश हुन्छ। इटालियन सरकारले एक महिनाका लागि देशका सबै स्कुल कलेज बन्द गर्ने घोषणा गर्छ। पुरै देशमा नेसनल हेल्थ इमर्जेन्सी नै घोषित गरिन्छ। सबै अस्पताललाई खाली गराएर कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूका लागि व्यवस्था गरिन्छ। अनि अब इटालीमा डाक्टर र नर्सको अभाव हुन थाल्छ। देशका समस्त सेवानिवृत्त डाक्टरलाई पुनः काममा फर्काइन्छ। चिकित्सा शास्त्र अध्ययन गरिरहेका दोस्रो वर्षका अधिकांश विद्यार्थीहरूलाई पनि उपचारको काममा खटाइन्छ। डाक्टर तथा नर्सले गर्ने कामको कुनै सिफ्ट हुन्न। सबैले 24 घन्टा काम गर्नुपर्ने हुन्छ। बिस्तारै डाक्टर र नर्सहरू नै सङ्क्रमित हुन थाल्छन् अनि उनीहरूमा भएको सङ्क्रमण परिवारजनमा पुग्दछ। देशमा अब निमोनियाका बिरामीको सङ्ख्यामा वात्तै वृद्धि हुन्छ। थुप्रै बिरामीलाई आइसियुको आवश्यकता पर्छ, तर सबैलाई आइसियुमा ठाउँ पुग्ने कुरै हुन्न। इटालीमा यस्तो स्थिति आइपुग्छ कि डाक्टरले ती व्यक्तिको उपचार मात्र गर्छन् जसको बाँच्ने अलि बढी सम्भावना हुन्छ। यसको सोझो अर्थ अब डाक्टरले वृद्ध र अन्य रोगीलाई उपचार नगरी कोरोना सङ्क्रमितलाई मात्रै बचाउने प्रयास गरिरहेका हुन्छन्। इटालीका अस्पतालमा अब अन्य किसिमका रोगीका लागि उपचार हुने ठाउँ नै रहँदैन। अब कोरोना कथा भाग 3। चौथो चरण द्रुत गतिले अगाडि बढ्छ। इटालीमा सयौँ मानिस मरिरहेका हुन्छन्, किनकि देशका अस्पताल र अस्पतालका आइसियु हाउसफुल छन्। बिरामीलाई उपचार गर्ने ठाउँ छैन। मेरा एकजना डाक्टर मित्रले मसँग फोनमा भने, आइसियु खाली नभएकाले 3 जना बिरामीलाई उपचार गर्नुको सट्टा मर्न छाडिदिनुपर्ने बाध्यता झेल्नु पर्यो मैले। अस्पतालका नर्सहरू रोगीका लागि अक्सिजन दिने बाहेक अरू कुनै उपचार गर्न नसकेकाले रोइरहेका छन्। मेरो एकजना साथीको आफन्त उपचार नपाएकोले मरे। पाँचौँ चरण। सम्झिनुहोस् ती मूर्खहरूलाई, सरकारले उनीहरूलाई सुरुवातमै क्वारेन्टाइनमा राखेको थियो। तिनीहरू क्वारेन्टाइनबाट भागेर घर गए। तिनै भगौडाहरूले गर्दा 9 मार्चका दिन सम्पूर्ण इटाली नै क्वारेन्टाइन बन्न पुग्यो। अब इटाली सरकारको एकमात्र उद्देश्य यस सङ्क्रमणलाई अरू धेरै फैलिन नदिन केन्द्रित छ। मानिसलाई अवस्था हेरी काममा जान दिएको छ, जरुरी सामान किन्न दिएको छ, व्यापार खोलिएको छ। यसो नगरेमा पुरै अर्थतन्त्र नै ध्वस्त हुन पुग्छ। तर अझै पनि तपाईँ आफ्नो ठाउँबाट बिना कारण बाहिर जान पाउनुहुन्न। तर हरे मानिसको बुद्धि विवेक, केही मानिसलाई अझै पनि लाग्छ उनीहरूलाई केही पनि हुन्न। उनीहरू अझै पनि साथीसँग बाहिर घुमिरहेका छन्, समूहमा हिँडिरहेका छन्, रक्सी खाएर रमाइरहेका छन्। अब आउँछ छैटौँ चरण। 2 दिन पहिला सरकारले सबै व्यापारिक प्रतिष्ठान, सपिङ मल, रेस्टुरेन्ट तथा सबै पसल बन्द गर्ने निर्णय गर्यो। अब सुपर मार्केट र औषधि पसल मात्र खुल्ला रहने घोषणा गरिएको छ। अब तपाईँ आफ्नो स्थानबाट त्यस अवस्थामा मात्र बाहिर जान सक्नुहुन्छ जब तपाईँसँग बाहिर जानका लागि उचित तथा ठुलो कारण हुन्छ। यसका लागि तपाईँले स्थानीय प्रशासनबाट अनुमति पत्र लिनुपर्ने हुन्छ। यस अनुमति पत्रमा तपाईँको सम्पूर्ण जानकारी लेखिएको हुन्छ। तपाईँको नाम, ठेगाना लगायत सबै जानकारी राखिन्छ।
ठाउँ ठाउँमा प्रहरीको चेकिङ पोइन्ट बनाइएका हुन्छन्। घरबाहिर निस्कने जुनसुकै मानिसलाई त्यहाँ सोधपुछ गरिन्छ। अहिले इटालीमा घरबाहिर कोही मानिस पक्राउ परेको खण्डमा उसलाई 206 युरोको जरिवाना लगाइन्छ र यदि ऊ कोरोना सङ्क्रमित छ भने 1 वर्षदेखि 12 वर्षको जेल सजाय हुन सक्ने प्रावधान बनाइएको छ। आखिरी सन्देश, यो कथाको आखिरी सन्देश यस्तो छ। यो 12 मार्चसम्मको अवस्था हो। सन् 2020 मार्च 12 सम्मको अवस्था हो। इटालीलाई यो अवस्थामा पुग्न 2 साता मात्र लाग्यो। इटालीलाई तेस्रो चरणबाट विभीषिकाको यस दारुण अवस्थासम्म आउन 5 दिन मात्र लाग्यो। संसारका अन्य देशहरू बिस्तारै यस चरणमा प्रवेश गर्दैछन् जहाँबाट हामी गुज्रिसकेका छौँ। यसकारण म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू अनुमान पनि गर्न सक्नुहुन्न स्थिति केसम्म र कतिसम्म भयावह हुन सक्छ। 2 साता अघिसम्म हामी पनि तपाईँले सोचे जस्तै सोचिरहेका थियौँ कि हामीलाई केही हुँदैन, यो भाइरस खतरनाक भएका कारण यस्तो भयावह परिस्थिति उत्पन्न भएको होइन, बरु यस भाइरसको सामना गर्न हामी सक्षम नभएकाले स्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर गएको हो। केही देशले हामीलाई केही हुँदैन भन्ने सोचेको देख्दा दुःख लाग्छ। उनीहरूले यसको बचाउमा केही ठोस कदम चालेका पनि छैनन्। समय रहँदै उनीहरूले यस महामारीबाट बच्नका लागि आवश्यक कदम चालेको खण्डमा धेरै फाइदाजनक हुन्छ। यदि तपाईँले यो सन्देश पढ्दै हुनुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने सजग हुनुहोस्, किनकि यसलाई व्यवस्था गरेर समाधान निस्कदैन। अमेरिकामै कतिजना सङ्क्रमित होलान्, उनीहरूका बारेमा अहिलेसम्म केही जानकारी छैन। इटाली सरकारले अब आएर कोरोना भाइरस नियन्त्रणका लागि ठोस कदम चालेको छ। सरकारले यस भाइरसलाई यो जहाँ छ त्यहीँ रोक्नुपर्छ भन्ने दृढ मानसिकता राखेर राम्रो काम गरिरहेको छ। यसका लागि उसले ढिलै भए पनि कठोर र सकारात्मक पाइला उठाएको छ। चीनले पनि यसै गरी नै कोरोना सङ्क्रमणमाथि विजय पाएको हो। चीनले सबै क्षेत्र बन्द गरेर मानिसहरूलाई घरमा थुनेर भाइरस सङ्क्रमणमाथि सफलता हासिल गर्यो। इटाली सरकारले जनतालाई बैङ्कको किस्ता तथा व्यापारमा मद्दत गरेर सहयोग गरिरहेको छ। तर मलाई भने यस चिन्ताले सताएको छ, यदि सबै देशको अवस्था यस्तै भयो भने विश्वको स्थिति कस्तो होला? यदि तपाईँ रहेको स्थानमा कोरोना भाइरस सङ्क्रमित व्यक्ति छन् भने तपाईँ इटालीको अवस्थाभन्दा 2 साता मात्रै पछाडि हुनुहुन्छ। तपाईँ इटालीले भोगेको दुरावस्था बिस्तारै बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ। तसर्थ मेरो तपाईँ सबैलाई अनुरोध छ, आफ्नो सुरक्षा आफै गर्नुहोस्। यस्तो भ्रम नपाल्नुहोस् कि मलाई केही हुँदैन। सक्नुहुन्छ भने आफूलाई आफ्नो घरभित्रै क्वारेन्टाइन गरी बस्नुहोस्। धन्यवाद। धन्यवाद। नेपालन्युज.कममा प्रकाशित इटालीको कोरोना कथा मानवीय गल्तीले निम्त्याएको विभीषिका भन्ने शीर्षकको यो कथा यहाँहरूमाझमा प्रस्तुत गरेँ मैले। चैत 7 गते 2076 चैत 7 गते प्रकाशित यो समाचार, यो कथा मैले यहाँहरूमाझमा प्रस्तुत गरेँ। अन्तिमसम्म यहाँहरूले सुन्ने प्रयास गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। अन्तिममा जाँदा जाँदै आगामी दिनमा पनि फेरि यस्तै यस्तै सूचनामूलक कुराहरू यहाँहरूमाझमा ल्याउने प्रयास गर्नेछु। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जानुभन्दा अगाडि भन्न चाहन्छु, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। साथै यो युट्युबमा एसके च्यानललाई पनि सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै यहाँहरूमाझबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन। सचेत रहनुहोस्, सजग रहनुहोस्। सचेत रहनुहोस्, सजग रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।